सूचना प्रविधि विधेयक जस्ताको त्यस्तै पारित भयो भने कुन कुन क्षेत्रहरूमा, मतलब यो व्यक्तिको त प्रत्येक दैनिक जीवन नै प्रभावित हुने किसिमले त्यहाँ प्रावधानहरू राखिए भनिएको छ, के त्यो साँचो हो?
होइन, दुईटा विचार छन्। एउटा चाहिँ स्वतन्त्रता निरपेक्ष एकदम एक्सट्रिम स्वतन्त्रता हुँदैन, त्यसमा नियन्त्रण हुनुपर्छ या स्वनियन्त्रण हुनुपर्छ भन्ने छ। त्यसलाई संविधानले नै व्याख्या गरिसकेका छ। संविधानमा कुन कुन विषयहरू गोप्य रहने, कुन कुन क्षेत्रमा सूचना लिन नपाइने भन्ने क्लियर भइसकेको कारणले गर्दाखेरि यो विधेयक राख्न जरुरी छैन। जहाँ चाहिँ 5 वर्ष सजाय कुनै सामाजिक सञ्जाल प्रयोग गरे बापत मान्छेलाई 5 वर्ष जेल हाल्ने, 15 लाख जरिवाना दिने वा दुवै गर्न सक्ने जुन प्रावधान छ एउटा त्यो घातक छ। अर्को चाहिँ मैले पनि भने जुन विशेष अदालत बनाउन सक्ने शक्ति पृथकीकरणको सिद्धान्तमा सरकार आफैले मुद्दा चलाउने, आफै निराकरण गर्ने भन्ने हुँदैन, त्यसलाई अदालतको क्षेत्राधिकारभित्र लग्नुपर्छ। तर जुन प्रकारको अदालत यो विधेयकमा परिकल्पना गरिएको छ त्यो सरकारकै।
हार्दिक नमस्कार छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म प्रस्तोता नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडी राणाजी, नवीन सदाशङ्करजी। यहाँहरू हामीलाई सुन्दै हुनुहुन्छ 93.8 मेगा हर्जमा र त्यसै गरी फेसबुक पेजमा यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा पनि हामीलाई लाइभ हेर्न सुन्न सक्नुहुनेछ। आजको बसाइमा मैले नागरिक यो सूचना प्रविधि विधेयक र यो नेपाल विशेष सेवा विधेयकका बारेमा कुराकानी गर्न गइराखेको छु। संसदको यो समितिहरूबाट पारित भइसकेका दुईटा विधेयकमा व्यापक समस्या रहेको छ अथवा नागरिक हक अधिकारहरू कुण्ठित गर्ने किसिमले लोकतन्त्रलाई नै कुण्ठित गर्ने हिसाबले र अभिव्यक्ति स्वतन्त्रतालाई प्रहार गर्ने किसिमले विधेयकमा राखिएका प्रावधानहरू छन् भनेर चौथरी रूपमा जनस्तरबाटै विरोध भइराखेको स्थिति छ। सूचना प्रविधि विधेयकमा के कुराहरू त्यस्ता राखिएका छन् जसले गर्दाखेरि यो संविधान प्रदत्त अधिकारहरू कुण्ठित हुन्छन्? त्यसैगरी नेपाल विशेष सेवा विधेयकमा राखिएका प्रावधानहरूले कहाँनिर यो गोपनीयताको हक कुण्ठित हुन्छ भनेर आजको यस बहसमा नागरिक सवालमा म कुराकानी गर्न गइराखेको छु। नेपाल पत्रकार महासंघका पूर्व सचिव, केन्द्रीय सचिव जगत नेपाल वरिष्ठ पत्रकार हुनुहुन्छ। यसैगरी अर्का व्यक्तित्व हुनुहुन्छ पत्रकार महासंघका पूर्व अध्यक्ष हरिहर बिरही। दुवैजना आदरणीय पत्रकारहरूसँग मैले आजको बसाइमा कुराकानी गर्नेछु र टेलिफोन सम्पर्क गरिदिनको लागि प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ। जगत नेपाल नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव हुनुहुन्छ, पूर्व सचिव हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। सूचना प्रविधि विधेयकको चौतर्फी आलोचना भइराखेको स्थिति छ अहिले। संसदको यो विकास समितिबाट यो पारित भइसकेको स्थिति पनि रहेको छ। यसले सामाजिक सञ्जाल, अभिव्यक्ति स्वतन्त्रता, मिडिया हाउस सबैतिर यसले नियन्त्रण गर्नेछ भनेर चिन्ता चासो व्यक्त गरिएको स्थिति छ र सरकारले जुनसुकैको पनि फोन रेकर्ड, इमेल, एसएमएस पढ्न सक्ने, त्यसलाई नियन्त्रण गर्न सक्ने कुराहरू पनि बताइएको छ। हामीसँग जोडिसक्नु भएको छ नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सचिव जगत नेपाल, उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ। उहाँसँग मैले सूचना प्रविधि विधेयक र नेपाल विशेष सेवा विधेयकमा कहाँनिर यो नागरिकका हक अधिकारहरू कुण्ठित हुन्छन् भनेर मैले उहाँलाई प्रश्न गर्नेछु। सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक छु।
यो मौसम चिसिएको छ, तर यो सरकारले ल्याएको र पारित गर्न अब संसदमा सायद दर्ता होला सूचना प्रविधि विधेयक र नेपाल विशेष सेवा विधेयकले गर्दाखेरि अलिकता यो चाहिँ समाचार माध्यमहरू, सञ्चार माध्यमहरू र जनस्तरमा पनि यो चाहिँ केही कुराहरू यो बहसमा आएको छ। हामीलाई बताइदिनुहोस् कि यो सूचना प्रविधि विधेयकमा कहाँनिर चाहिँ अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने प्रावधानहरू राखिएको छ भनिएको छ?
प्रजातान्त्रिक व्यवस्थामा तपाईँको शक्ति सन्तुलनको व्यवस्था हुन्छ र यो विधेयक जसरी ल्याइएको छ त्यसमा सरकारले न्यायाधीशहरू नियुक्त गर्न सक्ने, सरकारले चाहेको बेलासम्म त्यो विशेष अदालत रहने र त्यसले चाहिँ नागरिकका सूचना उनीहरूले सम्प्रेषण गरेको विषयलाई त्यसले निराकरण गर्ने जुन व्यवस्था गरेको छ सबभन्दा प्रतिगामी चाहिँ त्यही व्यवस्था छ जस्तो मलाई लाग्छ। त्यसै गरिकन अहिले जुन स्वतन्त्रताको एउटा युग छ, मान्छेहरू अभिव्यक्ति स्वतन्त्रताको जुन कुरा छ त्यसमा चाहिँ स्वयं सेल्फ रेगुलेटरी रेस्पोन्सिबल जर्नलिजमको हामी कुरा गर्छौँ। पत्रकार वा आम नागरिकलाई जिम्मेवार बनाउने भन्दा पनि जुन प्रकारको लाद्ने प्रवृत्ति देखिएको छ त्यो एकदम घातक छ र मलाई लाग्छ यो विधेयक जसरी समितिबाट पास भयो त्यहाँ पर्याप्त छलफल हुनुपर्थ्यो। त्यो छलफल नभएको देख्दाखेरि संसदले आफ्नो जिम्मेवारी पुरा गर्न सकेन समितिले भन्ने लाग्छ। र फुल हाउसमा मलाई जुन प्रकारले अहिले मिडियामा या बाहिर आइरहेको छ, त्यस कारणले फुल हाउसबाट यो रोक्नुपर्छ। यदि रोकिएन भने यसले सूचनालाई बन्देज गर्छ र निरङ्कुशतातर्फको बाटो तय गर्न चाहिँ बल पुर्याउँछ भन्ने मलाई लाग्छ।
भनेपछि सूचना प्रविधि विधेयक जुन हिसाबले यो सूचना तथा प्रविधि समितिबाट पारित गरिएको छ, यसैगरी नेपाल विशेष सेवा विधेयकमा पनि गोपनीयताको हक हनन हुने भन्ने कुरा भयो। सूचना प्रविधि विधेयकले यो अभिव्यक्ति स्वतन्त्रताको हकलाई चाहिँ कुण्ठित गर्छ भनेर जसरी भनिएको छ, अब यो संसदबाट यसलाई चाहिँ जस्ताको त्यस्तै पारित हुने चान्स पनि त देखिन्छ, किनभने त्यहाँ चाहिँ समितिमा पनि त्यो बहुमतबाटै निर्णय गरिएको छ, सदनमा पनि त्यो कुरा सत्तापक्षको बहुमत देखिन्छ, जस्ताको त्यस्तै पारित हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
पास हुने सम्भावना छ, किनभने सत्तारूढ दलको 2/3 बहुमतको हाराहारीमा छ। उनीहरूले त्यो विधेयक जसरी पास गरिएको छ त्यसले चाहिँ माथि पास नहुने भन्ने सम्भावना छ। तर जनमत जुन प्रकारले यसको विरुद्धमा आइरहेछ, यो चाहिँ घातक छ भन्ने आइरहेको छ। सरकारले त्यसलाई सुन्नुपर्छ। डेमोक्रेटिक सिस्टममा जनमतलाई सरकारले सुनेन भने एउटा सरकार सधैँको लागि होइन। त्यस कारणले अहिले जुन प्रकारको दबाब सिर्जना भएको छ, अझै यो दबाब बढाउनुपर्छ र यसलाई रोक्नुपर्छ भन्ने हो।
सर, यो चाहिँ सूचना प्रविधि विधेयक जस्ताको त्यस्तै पारित भयो भने कुन कुन क्षेत्रहरूमा, मतलब यो व्यक्तिको त प्रत्येक दैनिक जीवन नै प्रभावित हुने किसिमले त्यहाँ प्रावधानहरू राखिए भनिएको छ, के त्यो साँचो हो?
होइन, दुईटा विचार छन्। एउटा चाहिँ स्वतन्त्रता निरपेक्ष एकदम एक्सट्रिम स्वतन्त्रता हुँदैन, त्यसमा नियन्त्रण हुनुपर्छ या स्वनियन्त्रण हुनुपर्छ भन्ने छ। त्यसलाई संविधानले नै व्याख्या गरिसकेको छ। संविधानमा कुन कुन विषयहरू गोप्य रहने, कुन कुन क्षेत्रमा सूचना लिन नपाइने भन्ने क्लियर भइसकेको कारणले गर्दाखेरि यो विधेयक राख्न जरुरी छैन। जहाँ चाहिँ 5 वर्ष सजाय कुनै सामाजिक सञ्जाल प्रयोग गरे बापत मान्छेलाई 5 वर्ष जेल हाल्ने, 15 लाख जरिवाना दिने वा दुवै गर्न सक्ने जुन प्रावधान छ एउटा त्यो घातक छ। अर्को चाहिँ मैले पनि भने जुन विशेष अदालत बनाउन सक्ने शक्ति पृथकीकरणको सिद्धान्तमा सरकार आफैले मुद्दा चलाउने, आफै निराकरण गर्ने भन्ने हुँदैन, त्यसलाई अदालतको क्षेत्राधिकारभित्र लग्नुपर्छ। तर जुन प्रकारको अदालत यो विधेयकमा परिकल्पना गरिएको छ त्यो सरकारकै मनोमाने, सरकारकै चाहना अनुरूप बन्ने, सरकारलाई सघाउने प्रकारको अदालतको परिकल्पना गरिएको छ, जुन चाहिँ डेमोक्रेटिक सिस्टम अनुसार पनि मिल्दैन र यो शक्ति पृथकीकरणको सिद्धान्तले पनि यसलाई स्वीकार गर्दैन र कुनै प्रजातान्त्रिक मूल्य मान्यता अनुरूप यो छैन। त्यसैले यो प्रावधान चाहिँ हटाउनुपर्छ र नागरिकलाई पर्याप्त सचेतना दिएर उनीहरूलाई सेल्फ कन्फिडेन्ट वा सेल्फ रेगुलेट हुने वा उत्तरदायी हुने खालको वातावरण बनाउनुपर्छ, न कि प्रजातान्त्रिक पद्धतिमा सरकारले सबै ठाउँमा अङ्कुश लगाउने, सबै ठाउँमा डन्डा लगाउने भन्ने हुँदैन। आज विश्व तपाईँ हेर्नुभयो भने बेलायतमा संविधान छैन, बेलायत उत्कृष्ट प्रजातन्त्रको अभ्यास गरिरहेको छ। इभन अमेरिकामा तपाईँको न्युज पेपरहरू दर्ता गर्नु पर्दैन, उनीहरू आफै चलिरहेछन्। जब दुनियाँ यत्रो परिवर्तन भइरहेको छ, सामाजिक सञ्जाललाई किन त्यत्रो अङ्कुश लगाउनु पर्यो भन्ने मैले बुझ्न सकिरहेको छैन। कतिपय सरकारका गलत कामहरूलाई जनस्तरबाट जुन आलोचना भइरहेको छ, जुन त्यसले गर्दाखेरि सरकार ब्याक हुनु परेको अवस्था छ, निरङ्कुश बाटोमा जानबाट उसलाई जनताको प्रेसरले जसरी रोकिरहेछ, त्यसलाई चाहिँ कमजोर बनाउन यो विधेयक ल्याइएको भन्ने आम आशंका छ। र अहिले त्यसलाई चाहिँ रोक्न सकिएन भने मलाई लाग्छ फेरि अबको बाटो चाहिँ प्रजातान्त्रिक जुन अभ्यास, जनताको अभिमत अनुसार सरकार चल्ने जुन विधि छ, त्यो विधि चाहिँ कहीँ त्यसले बाटो बिराउँछ कि भन्ने आशंका देखिएको छ।
सदनबाट त यो विधेयक जस्ताको त्यस्तै पनि पारित हुने सम्भावना एकदमै छ। त्यो चाहिँ अब यसलाई चाहिँ अब त्यहाँ चाहिँ राखिएका जुन प्रावधानहरूले यो मौलिक हकहरूलाई, संविधान प्रदत्त अधिकारहरूलाई कुण्ठित नगरोस् भन्ने हिसाबले त्यसमा फेरबदल गर्नु आवश्यक छ भन्नका लागि त संसदमा प्रतिपक्षले मात्रै चाहिँ त्यहाँ सम्भव हुँदैन। अब बाहिरको चाहिँ यो चाहिँ जनस्तरबाट गर्ने कुराहरू पनि नभएको भन्ने कुराहरू पनि आएको छ। थोरै थोरै बहस भइराखेको छ, तर यो बहसहरूलाई पनि विषयान्तर गर्ने अन्य अन्य नयाँ कुराहरू थपिँदै जाँदाखेरि यो त सरकारले मजाले यो पारित गर्न सक्ने सम्भावना रहन्छ। फेरि सदनमा पनि सरकारकै छाया, सेरिमोनियल संसद भयो भन्ने कुराहरू पनि आएको स्थिति छ। यसमा त यो जोखिमलाई अब चाहिँ कम गर्ने अथवा जुन चाहिँ गलत प्रावधानहरू नहुन् भन्नका लागि अब तात्काललाई गर्नुपर्ने स्थिति कसले के गर्दाखेरि चाहिँ सरकारले अथवा यो चाहिँ विधेयकमा पारिएका चाहिँ यो कुण्ठित स्वतन्त्रता, गोपनीयता कुण्ठित हुने कुराहरूलाई हटाउन सकिएला भन्ने लाग्छ?
नागरिक स्तरबाट जुन प्रकारको दबाब सिर्जना हुनुपर्ने थियो त्यो अझै दबाब बढाउनुपर्छ। त्यसै गरी तपाईँको यो सिभिल सोसाइटीहरूको सक्रियता बढ्नु पर्यो। मिडियाहरूमा सशक्त रूपमा यसको विरोधमा आवाजहरू आइरहेकै छ र समितिमा वा संसदमा सरकारले जस्तो प्रकारले विधेयक ल्याउन खोजिरहेको छ त्यहाँभित्र पनि कर्मीहरू छैनन् भन्ने होइन। सरकार पक्षधर नेकपाभित्रै पनि त्यस्ता सांसदहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो जनताप्रतिको उत्तरदायित्व र डेमोक्रेसीप्रतिको दायित्व उहाँहरूले पुरा गर्नु पर्यो र प्रतिपक्षले चाहिँ सशक्त रूपमा यसको प्रतिवाद गर्यो भने मलाई लाग्छ जुन गलत बुँदा, जुन स्वतन्त्रतामाथि अङ्कुश लगाउने खालका बुँदाहरू छन् त्यसलाई संशोधन गर्न सरकार बाध्य हुनुपर्छ र बनाइनुपर्छ भन्ने मलाई लाग्छ।
सर, जस्तो जुन उच्छृङ्खलता भयो, यो चाहिँ अश्लीलता भयो, व्यापक आलोचना, मतलब यो पदीय मर्यादालाई पनि बिर्सेर जुन टीका टिप्पणी हुन्छ त्यसले गर्दाखेरि स्वयं प्रधानमन्त्रीको पनि ध्यानाकर्षण भएर उहाँले पनि त्यो भनिराखेको चाहिँ यो सुनिन्छ सञ्चार माध्यमहरूमा। यी कुराहरूलाई रोक्नको लागि त विद्युतीय सरोकार कारोबार ऐन, गाली बेइज्जती ऐन र फौजदारी अपराध संहितामा गरिएका नियमहरू पर्याप्त छैनन् र?
एकदमै पर्याप्त छन्। जस्तो सरकार सञ्चालन गर्नेहरूको नियत माथिको प्रश्न हो यो, किनभने जति पनि अहिले निकाय छन्, प्रेस काउन्सिल लगायत अदालतहरू, तिनीहरूलाई सक्रिय बनाउने हो भने साइबर ऐन यसै पनि इफेक्टिभ भइरहेछ, त्यसलाई अलिकति बढी जनचेतना गराएर सुसूचित गरेर लिएर जाने हो भने जनतालाई आत्म उनीहरूले सोच्न सक्ने विषयमा पर्याप्त तपाईँको सचेतना गराउने हो भने त्यो चिज घट्न सक्छ। अहिलेको प्रजातान्त्रिक युगमा तपाईँको सबैलाई जेल हालेर दण्ड लगाएर मात्रै समाधान हुने विषय होइन। यसबारेमा पर्याप्त छलफल गर्नु पर्यो, राजनीतिक दलहरूले त्यसको इनिसिएटिभ दिनु पर्यो, होइन, त्यो खालको प्रोग्राम सरकारले दिनु पर्यो। त्यो उच्छृङ्खलता जुन छ त्यसलाई घटाउनु पर्छ। त्यो कसैको मानहानि, कसैको प्राइभेसीमाथि इन्क्रोचमेन्ट गर्ने कुराहरू चाहिँ हटाउनुपर्छ। त्यो सबैको दायित्व हो, त्यसको लागि सबै लाएर सबै पक्ष त्यसमा एक हुनुपर्छ। तर जुन नियतका साथ ऐन ल्याइँदैछ यो ऐनलाई चाहिँ, यो विधेयकलाई चाहिँ फिर्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सञ्चार माध्यमलाई नियमन गर्न प्रेस काउन्सिल ऐनमा राखिएका प्रावधानहरू सफिसियन्ट छैनन्?
हामी सरकारका जुन अङ्गहरू छन्, प्रजातन्त्र त्यो बेला मात्रै बलियो हुन सक्छ जब यसका अङ्गहरू बलियो हुन्छन्, संवैधानिक अङ्गहरू, प्रेस काउन्सिल जस्ता संस्थाहरू। तर त्यसमा चरम राजनीतिकरण गरेर तिनीहरूको विश्वसनीयता ह्रास गरिएको छ र नयाँ कानुन ल्याउँदै जाने भएको संस्थालाई कमजोर पार्ने हो भने डेमोक्रेसी चाहिँ बलियो हुन सक्दैन। त्यसैले जुन भएका संस्थाहरू छन् तिनीहरूको विश्वसनीयता बढाउने, सचेतना बढाउने र त्यस्तो उच्छृङ्खल गतिविधि गर्नेहरूलाई चाहिँ साइबर कानुन वा अरू कुनै माध्यमबाट पनि गर्न सकिन्छ। संविधानले पनि त्यसलाई रोक लगाउने पर्याप्त आधारहरू छन् अहिले भएको कानुनमा। त्यस कारणले जुन प्रकारले यो मान्छेलाई कुनै कमेन्ट गर्ने बित्तिकै 15-15 वर्ष जेल हालिदिने, 15-15 लाख तिराउने वा तपाईँको 5 वर्ष जेल हाल्ने वा
5 वर्ष जेलै हालिदिने,
यो चिज चाहिँ त्यो त्यति ठुलो उसमा जानुपर्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ भोलि
भनेपछि यो सरकारले जसरी विधेयकलाई ल्याउन खोजिराखेको छ त्यसमा नियत नै सरकारको त्यो चाहिँ अलि पूर्वाग्रही अथवा गलत रहेको छ भनेर पुष्टि गर्न सकिने पर्याप्त चाहिँ आधारहरू छन् नागरिकहरूसँग अथवा सबैसँग?
होइन, दुईटा साइडबाट जानुपर्छ। एउटा चाहिँ सरकारले कुनै विधेयक ल्याउँछ, त्यो विधेयक छलफलको क्रममा छ, पर्याप्त छलफल भएपछि त्यो कुन हदसम्म पास गर्ने भन्ने निर्णय सरकारले गर्न सक्छ प्रजातान्त्रिक व्यवस्थामा। कहिले कसो सरकारले जनमत टेस्ट गर्नको लागि पनि यस्तो चिजहरू ल्याउन सक्छ। तर समितिबाट पास भएर जब फुल हाउसमा जाने परिस्थिति छ त्यो बेलासम्म त्यो रोकिएन, पर्याप्त विरोधका बावजुद त्यसलाई रोकिएन भने त्यहाँ चाहिँ नियतमाथि प्रश्न गर्ने ठाउँहरू छन्। त्यसैले हामीले अहिले सरकारको पुरै नियतमाथि क्वेसन त नगरौँ, तर विश्वास गरौँ कि सरकारले संसदबाट फिर्ता गर्छ। संसद पनि सार्वभौम संसद हो, त्यहाँ सांसदहरूले सार्वजनिक हितको विषयमा तपाईँको पार्टीको व्हिप लाउँदैन होला भन्ने हामी विश्वास गरौँ र यो फिर्ता हुन्छ भन्ने विश्वास गरौँ अहिलेलाई।
भनेपछि झिनो आशा अझै बाँकी रहेको छ, यसमा व्यापक करेक्सन हुने चान्स चाहिँ देखिन्छ।
जुन प्रकारले जनमत बनिरहेको छ यसको विरोधमा सरकार ब्याक हुनुपर्छ र हुन्छ होला भन्ने आशा हामीले राख्नुपर्छ।
अन्तमा सर, यो जसरी यो विषयमा घनीभूत रूपमा सूचना प्रविधि विधेयक, नेपाल विशेष सेवा विधेयकमा घनीभूत रूपमा जनस्तरबाट यो चाहिँ सबै क्षेत्र तह तबकाबाट जसरी चाहिँ यो विषयमा बहस हुनुपर्ने थियो त्यो हिसाबले बहस भइराखेको स्थिति हो कि होइन?
अहिले संसद जुन प्रकारको भाइब्रेन्ट संसदमा छलफल हुनुपर्थ्यो त्यो चाहिँ नेकपाको बहुमतको छाया संसद बनेको जस्तो देखिएको छ। सबभन्दा ठुलो कमजोरी चाहिँ त्यही छ कि सांसदहरूले जनताको अभिमतलाई र कानुनहरू बनाउँदाखेरि अबको 100 वर्षपछि यसले के असर गर्छ भन्ने हिसाबमा बनाइनुपर्छ। आज सूचना प्रविधि संसारमा यति ओपन भइसक्यो, हामी सोसियल मिडियालाई नियन्त्रण गर्न खोज्छौँ भने हामी कुन ठाउँमा छौँ भन्ने हामीले हेर्नुपर्छ। जस्तो त्यही विधेयकमा तपाईँ फेसबुक या ट्विटर, इन्स्टाग्रामको सञ्चालकहरूलाई समेत कारवाही गर्ने जुन व्यवस्था छ, सामाजिक सञ्जालहरू खालि विकृतिको भाँडो मात्रै होइन, यिनीहरूलाई सही रूपमा प्रयोग गर्ने भने यो ज्ञानको भण्डार पनि हो। त्यसैले सरकारले यसलाई पर्याप्त वर्कआउट गर्नुपर्छ र संसदले आफ्नो अधिकारको पर्याप्त छलफल गरेर आफ्नो जुन जिम्मेवारी छ जनताले दिएको त्यो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले जुन बहस भएको छ त्यस कारणले त्योतर्फको वातावरण बन्दैछ र यसलाई अझै बढाउँदै लग्यो भने सरकार ब्याक हुन्छ भन्ने मलाई लाग्छ।
अवसर समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासंघका केन्द्रीय पूर्व सचिव जगत नेपाल। उहाँसँग मैले सूचना प्रविधि विधेयक र नेपाल विशेष सेवा विधेयकमा गरिएका व्यवस्थाहरूमा के कस्ता कुराहरू राखिएका छन् भनेर भनेको छौँ। हामीले व्यापारिक विश्राममा जानुपर्नेछ, प्राविधिक मित्रले म जानकारी गराउँ र व्यापारिक विश्रामपछि पुनः हामी हरिहर बिरही सरसँग कुराकानी गर्नेछौँ। र खास गरेर यो सेरेमोनियल संसद बन्दैछ भन्ने कुराहरू पनि आएको छ। विधेयकको गुणदोष केलाएर असल नीति पारित गर्नुपर्ने ठाउँ हो संसद, तर सरकारले जस्तो चाह्यो उस्तै विधेयक पारित हुने जोखिम संसदमा बढेको छ। यो चाहिँ बहुमतका कारणले गर्दाखेरि पनि यो भइराखेको छ भन्ने एउटा कोणबाट आएको छ। तर अब यो चाहिँ सार्वभौम संसदमा अब सांसदहरूले जनमुखी नीति नियमहरू पारित गर्लान् भन्ने किसिमको एउटा सानो झिनो आशा पनि बाँकी नै रहेको स्थिति हो। र अझै संसदमा यसले व्यापक छलफल बहस गरियो भने यी विधेयकहरूमा यो जनताको अपेक्षालाई अथवा जनताको नागरिकको स्वतन्त्रतालाई कुण्ठित नहुने किसिमले हरेक विधि नियम कानुनहरू बनाउनुपर्छ भन्ने जुन एउटा लोकतान्त्रिक शासन व्यवस्थाको विश्वव्यापी मूल्य मान्यतालाई कुण्ठित हुने किसिमले कुनै पनि कानुन नियमहरू बनाउनु हुँदैन। यदि त्यो बनायो भने नागरिक स्तरबाट त्यसको प्रतिरोध पनि हुन्छ होला र त्यहाँ चाहिँ स्वतन्त्र अदालतमा पनि ती कुराहरू जालान्। यो संविधान प्रतिकूल हुने गरी कुनै कानुन यदि सरकारले नै बनायो भने त्यसलाई पनि बदर हुने सम्भावना त्यहाँ रहन्छ। तर त्यहाँसम्म प्रक्रिया नपुगोस् भन्ने हाम्रो कामना रहेको छ। छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष हरिहर बिरहीसँग मैले कुराकानी गर्नेछु। हामीलाई सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी सूचना प्रविधि विधेयक र नेपाल विशेष सेवा विधेयकमा गरिएका व्यवस्थाहरूको बारेमा कुराकानी गरिराखेका छौँ। योभन्दा अगाडि मैले नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सचिव जगत नेपालसँग कुराकानी गरेँ। यसपछि कुराकानी गर्न गइराखेको छु नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष हरिहर बिरहीसँग म कुराकानी गर्न गइराखेको छु। प्राविधिक मित्रले टेलिफोन सम्पर्क स्थापित गरिसकेको सम्भवतः हुनुपर्छ। हामी उहाँसँग कुराकानी गर्न गइराखेका छौँ। सूचना प्रविधि विधेयक र नेपाल सेवा विशेष सेवा विधेयकमा राखिएका प्रावधानहरूले यो चाहिँ सामाजिक सञ्जाल लगायत अभिव्यक्ति स्वतन्त्रता, गोपनीयताको हकलाई कुण्ठित पार्छ भनेर एउटा चाहिँ बहस भइराखेको स्थिति छ। यो विषयमा के कतिको बहस भइराखेको छ भनेर पनि हामीले जान्नुपर्ने हुन्छ। हामीसँग जोडिसक्नु भएको छ हरिहर बिरही सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद छ।
हजुर, आराम हुनुहुन्छ?
ठिक छु
सर। यो चाहिँ सामाजिक सञ्जाललाई अङ्कुश लगाउने नियतले विधेयक निर्माण हुँदैछ अथवा त्यो उसबाट यो सूचना तथा प्रविधि समितिबाट त पारित भइसकेको स्थिति हो। अब फुल हाउसमा यो जान्छ होला। यो सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्नै पर्ने कुराहरू अथवा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ अलिकति चाहिँ यो दायरामा राख्नै पर्ने आवश्यकता चाहिँ सरकारले के देख्यो, किन यस्तो विधेयक ल्यायो होला?
किन देख्यो अब त्यो त जान्दिनँ, तर यो चाहिँ अहिले न आवश्यक थियो न यसको कुनै औचित्य छ।
हजुर,
यसमा यति धेरै आपत्तिजनक र अन्तर्विरोधपूर्ण कुराहरू छन् कि त्यसलाई सामान्य रूपमा सच्याएर पनि पुग्दैन। यसलाई तल नै खारेज गरिनु पर्दथ्यो समितिमा भएको छलफलमा नै। तर समितिमा नेकपाको तर्फबाट प्रतिनिधित्व गर्ने सांसदहरूले जसरी भए पनि यसलाई पास गर्नै पर्छ भनेर अडान लिएको कारणले, प्रतिपक्षी दलहरूको अल्पमत भएको कारणले यो समितिबाट जबरजस्ती नै भनौँ एउटा त्यो हिसाबले पास भएको छ।
तर पनि अहिले केही बिग्रिसकेको छैन। लोकतन्त्रको रक्षा गर्ने हो भनेदेखि, सरकारको संविधानप्रति अलिकति पनि निष्ठा छ भनेदेखि र जनताको अधिकार कसरी सुरक्षित गर्ने, यसलाई सहज रूपमा उपयोग गर्ने वातावरण निर्माण गरौँ भन्ने चाहना सरकारको छ भने अहिले पनि बिग्रिसकेको छैन। अहिले पनि सरकारले यसलाई रोक्न सक्दछ, तर त्यो सम्भावना चाहिँ देखिएको छैन। जसरी सत्ता पक्ष झन् आक्रामक ढङ्गले प्रस्तुत भइरहेको छ, यसको विरोध गर्नेहरूलाई, यसका कमी कमजोरीहरू औँल्याउनेहरूलाई जसरी खिल्ली उडाउने काम राज्यको तर्फबाट भइरहेको छ, यसले गर्दाखेरि सरकार एउटा सुनियोजित उद्देश्यका साथ अगाडि बढिरहेको, अर्थात् सुनियोजित रूपमा लोकतान्त्रिक अधिकारहरूलाई कमजोर पार्ने, नियन्त्रित गर्ने र एउटा निरङ्कुश सत्ता अगाडि बढाउने सोचाइ राखेर नै अगाडि बढेको हो। यसअघिका कतिपय कानुनहरूले पनि त्यो सङ्केत गरेको थियो र प्रेस त्यो काउन्सिललाई विस्थापित गर्नको निमित्त मिडिया काउन्सिल विधेयक जसरी ल्याउने प्रयत्न गरियो, त्यही क्रममा यो पनि आएको छ र अरू पनि यस्ता केही विधेयकहरू सरकारले पाइपलाइनमा राखिरहेको छ। ती सबै पारित हुँदै गए भनेदेखि नेपालमा लोकतन्त्र, जनअधिकार भन्ने कुरा, मौलिक जनताका मौलिक अधिकार भन्ने कुरा संविधानमा मात्रै सीमित रहनेछन्, व्यवहारमा नागरिकहरूले उपयोग गर्न पाउने छैनन्।
यो जुन कानुन बनाइराखेको छ यो कुराप्रति नेपाल बारको, राष्ट्रिय मानव अधिकार आयोगको, त्यसपछि प्रतिपक्षी दलहरूले पनि नोट अफ डिसेन्ट लेखेको कुराहरू छ। यो पत्रकारहरूका बीचमा यो विषयमा, यी कानुनहरूका विषयमा घनीभूत रूपमा छलफल बहस हुने र त्यसपछि त्यसलाई ती कुराहरूलाई सम्प्रेषण गर्ने कुराहरू चाहिँ कतिको भइराखेको स्थिति हो?
पत्रकारहरू ज्यादै चिन्तित रहेका छन् कि कसरी यस्ता कानुनहरू नबनाउनुको निमित्त सरकारलाई दबाब दिने भनेर पत्रकारहरू तर्फबाट प्रयास भइरहेको छ। नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू पनि अगाडि आएर आफ्ना अभिव्यक्तिहरू, टिप्पणीहरू गरिराख्नुभएछ। बार एसोसिएसन र अरू कानुन व्यवसायीहरू, मानव अधिकारवादीहरूले पनि यस विधेयकप्रति नकारात्मक धारणा र यसले लोकतन्त्रलाई, जनअधिकारलाई र मानव अधिकारलाई समाप्त पार्दै जान्छ, यो यही ढङ्गले यही बाटोमा सरकार अगाडि बढ्यो भने भन्ने विचार प्रस्तुत गरिरहेका छन्। तर सरकारले ती सबै विचार, टिप्पणी र सुझावहरूलाई ध्यानमा नदिएर बहुमत आफूसँग छ भन्दैमा जसरी हिँडिरहेको छ, आँखा चिम्लेर भन्नेले भन्दै गरून् तर आफ्नो बाटो छोड्नु हुँदैन भनेर, यो अत्यन्त चिन्ताजनक कुरा हो। यसले भविष्यमा लोकतन्त्रमाथि नै, यो प्रवृत्तिले भविष्यमा लोकतन्त्रमाथि नै खतरा उत्पन्न गर्ने सङ्केत गर्दछ। त्यस कारणले यो सहरमा सीमित बुद्धिजीवीहरूको मात्रै विषय होइन। मानिसहरूलाई लाग्ला पत्रकारहरूले, सञ्चार माध्यमहरूले यसलाई अलि प्रमुखताका साथ उठाइरहेको हुनाले पत्रकारहरूको स्वतन्त्रता खोसिने भएर, नियन्त्रण हुने भएर पत्रकारहरू कराएका हुन् कि छटपटिएका हुन् कि भन्ने लाग्ला, तर त्यसो होइन। प्रेस जगत स्वाभाविक रूपमा नागरिकहरूको अधिकारप्रति चिन्तित रहेको छ, त्यसैको लागि काम गरिरहेको छ। जनअधिकार अझ बलियो हुँदै जाओस्, जनताले पाएको स्वतन्त्रता कहिले पनि कसैले पनि कुनै पनि न्यु र बहानामा खोस्न नसकोस् भन्ने दिशामा प्रेस जगतले पहरेदारीको भूमिका निर्वाह गरिरहेको छ।
हजुर, हामी ठ्याक्कै सर ठ्याक्कै 8 बजेको छ, टाइम चेकको सङ्केत मात्रै बजाउँछ, त्यसपछि हामी पुनः कुराकानी गर्नेछौँ।
त्यसैले पत्रकारहरूले अहिले जुन कुरा, धन्यवाद।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre Prali, Hasanpur, Dhangadhi, Kailali.
हजुर, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर,
सर, सँगसँगै मैले एउटा प्रश्न त्यो बाँकी नै छ कि पहिला भन्नुपर्ने के कुरा, नत्र मैले अर्को प्रश्न गर्नुपर्ने हुन्छ।
मैले भन्नको बिचमा, हजुर, प्रेस यो अहिले जुन विधेयकहरू आएको छ अथवा आउनेवाला पनि छ, यसले पत्रकारहरूलाई मात्रै असर पार्ने, पत्रकारहरूको प्रेस जगतको स्वतन्त्रता मात्रै सीमित गर्ने र अङ्कुश लगाउने होइन।
प्रेस स्वतन्त्रताको कुरा गरिराखेका थियौँ हामी। हजुर
यसले आम जनतालाई पनि अधिकारविहीन पुर्याउन सक्दछ, निजी स्वतन्त्रतामाथि पनि पूर्ण रूपले हस्तक्षेप गर्दछ र यस्ता कानुनहरू ल्याइरहेको छ कि भोलि त्यो कानुन पास भयो भने विशेष सेवा सम्बन्धी जुन कानुन छ त्यसले नागरिकहरूले बोलेको फोन समेत सरकारले ट्याप गर्न सक्ने समेतको व्यवस्था गरेको छ। त्यो स्थिति आयो भनेदेखि, त्यो कानुन पास भयो भनेदेखि घरमा श्रीमान श्रीमतीले गरेका कुराहरू पनि गोप्य नरहन सक्दछ। सरकारको कुनै अधिकारीले त्यसलाई पनि टेप गर्ने, रेकर्ड गर्ने अधिकार पाउन सक्दछ। त्यो स्थिति रहन सक्दछ। त्यस कारणले एकातिर हामी कहाँ भएको कानुनको दुरुपयोग भइरहेको छ भने त्यो देख्दा देख्दा यस्ता किसिमका खतरनाक कानुन बनाउनु एउटा लहडबाजी बाहेक केही हुन सक्दैन। सत्तामा छु र सत्तामा भएको बेलामा कानुन पाइन्छ, खास गरी अझ पूर्ण रूपमा बहुमत भएको अवस्थामा जस्तो कानुन पनि बनाउन सकिन्छ भन्ने मानसिकताले प्रेरित भएर जुन लहर राखेर आफ्नो मनचिन्ते ढङ्गले कानुन बनाउने प्रयत्न गरिएको छ, यो प्रवृत्ति पनि खतरनाक छ र त्यस अनुसार अगाडि बढेको सरकारको जुन कदम छ यो झन् खतरनाक रूपमा रहेको कारणले गर्दाखेरि सबैतिर आज चिन्ता उत्पन्न भएको छ।
यो सत्ता पक्षको त भनाइ के पनि रहेको हुन्छ भने यो मन्त्रीजीहरूले भनिराखेको चाहिँ सुनिन्छ, यो सानो कुरालाई पनि हुँदै नभएको कुरालाई पनि अतिरञ्जित ढङ्गले सामाजिक सञ्जालहरूबाट त्यसलाई भाइरल बनाउने जुन ट्रेन्ड छ त्यसले गलत चाहिँ यो मानसिकताको विकास हुँदैछ, समाज चाहिँ नराम्रो उसतिर निराशातर्फ नकारात्मकतातर्फ गइराखेको छ, त्यही भएर यसलाई नियमन गर्नु जरुरी छ भन्ने जुन चाहिँ उहाँहरूको चाहिँ लजिक छ नि, यसलाई बल पुर्याउनको लागि हामीले चाहिँ राम्रा कानुनहरू बनाउँदैछौँ भनिराखेको स्थितिमा अब यसको विरोधका नाममा विरोधै गरिहालेको, अब त्यो संविधानले जे अधिकार दिएको छ त्यो त उपभोग गर्न पाइहाल्छ नि भन्ने किसिमको कुराहरू पनि त आएको छ सत्ता पक्षबाट।
यो बिल्कुलै गलत व्याख्या हो, जनतालाई झुक्क्याउने प्रपञ्च मात्रै हो। तर कसैले पनि कसैलाई केही समयलाई झुक्क्याउन सक्छ, भ्रम पार्न सक्दछ, तर सबैलाई सधैँभरि झुक्क्याउन सकिँदैन भन्ने एउटा भनाइ नै रहिआएको छ।
हजुर।
त्यस्तै अहिले जुन सरकारले प्रयत्न गरिआएको छ कि यसलाई नियमन गर्ने मात्रै हो, यो गाली बेइज्जती अरूको मानमर्दन गर्ने कुरोलाई हटाउनको लागि नियन्त्रण गर्ने मात्रै प्रयास हो भन्ने कुरा जुन गरिआएको छ, यो एउटा झुक्क्याउने खेल मात्र। त्यसको लागि अरू कानुनहरू पनि पर्याप्त रहिआएका छन्। केही समय अगाडि नै मात्रै बनेको यो संहिता सम्बन्धी अपराध संहिताले नै पनि कसैले कसैको चरित्र हत्या गर्यो, अपमानित गर्यो, मानहानि गर्यो भनेदेखि सजाय हुन सक्ने व्यवस्था त्यसमा समेत गरिसकेको अवस्थामा अहिले त्यही प्रयोजनको लागि यो कानुन बनाउनु पर्ने कुनै आवश्यकता थिएन। फेरि कानुन यस्तो कानुन बनाएको छ कि बनाइँदैछ कि यो कानुनको उल्लङ्घन भयो भनेदेखि, सूचना प्रविधि कानुनको उल्लङ्घन भयो भनेदेखि 5 वर्ष कैद र 7,000 15,000 जरिवाना समेत हुन सक्ने जुन खालको 7 वर्ष कैद र जुन गरिएको छ, यो घोर आपत्तिजनक नै कुरा छ र यो काहीलाग्दो स्थिति हो कुनै पनि व्यक्तिको लागि, कुनै पनि नागरिकको लागि। यो त नागरिकसँग पनि मिडियासित मात्रै होइन, त्यो नागरिकसित पनि सम्बन्धित भएको कारणले हरेक व्यक्ति यसबाट दण्डित हुन सक्दछ, कुनै संस्था मात्रै होइन।
हजुर।
त्यसैले यो विधेयकलाई सरकारमा बसेकाहरूले अथवा जसले हिजो समितिमा समर्थन गर्नुभयो, यसको पास गराउनु भयो, उहाँहरूले नै पूर्ण रूपले पढ्नु भएको छैन कि भन्ने लागिरहेको छ। त्यसलाई पढेर हेर्नुभयो भनेदेखि भोलि आफू सत्तामा नभएको अवस्थामा त्यस बेलामा सत्तामा हुने सरकारले यसलाई आफ्ना विरोधीहरूलाई लक्षित गरेर प्रयोग गर्न खोजियो भनेदेखि आफ्नो के अवस्था हुन सक्ला भन्नेतिर समेत ध्यान नदिएर आँखा चिम्लिएर सरकारको इसारामा, हामी सरकारको इसारामा हिँड्ने होइन, विवेक पनि प्रयोग गर्नुपर्दछ। र हाम्रो आस्था र निष्ठा जनताप्रति छ। जनताले हामीलाई मतदान दिएर गरेका हुन्। हामी जुन ठाउँमा छौँ त्यसको लागि पार्टीले जे जे भन्छ त्यही त्यही मान्नुपर्दछ भन्ने बाध्यता हुन्न भनेर एउटा विवेक सम्मत ढङ्गले र आफ्नै पार्टीको र आफूले प्रतिबद्धता गरिआएको मूल्य मान्यताप्रति पनि त्यसको हितप्रति पनि सचेत भएर अगाडि बढेको भएदेखि निश्चित रूपमा यो संसदीय समितिमा नै यो असफल हुनुपर्ने हो। कुनै कारणले राजनीति नबुझेका व्यक्तिले, कानुन नबुझेका व्यक्तिले अथवा एउटा भावनाको भरले केही व्यक्तिहरूलाई कतैबाट कुनै सामाजिक सञ्जालले फाटफुट्ट कुनै आलोचना गरेको कारणले गर्दाखेरि आएर आवेशको भरमा जसरी यो यसको मसौदा गरियो त्यसलाई गम्भीर रूपमा सोच्दै नसोचिकन तलबाट पास गर्ने काम भएको छ। र मलाई लाग्छ यदि साँच्चै नै अहिले सरकारमा बसेका व्यक्तिहरू जो लोकतन्त्रको स्थापनाको लागि योगदान पनि रहिआएको थियो, तर सत्तामा जाने बित्तिकै जसरी लोकतान्त्रिक अधिकारहरूलाई एकपछि अर्को गर्दै कुण्ठित गर्दै जाने काम भइरहेको छ, यसले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी जसलाई जनताले विश्वास गरेर मत दिएर यति ठुलो सङ्ख्यामा संसदमा पुर्याए, त्यो मतप्रति जनताको विश्वासप्रति खेलवाड गर्ने जुन काम भइरहेको छ, यसले गर्दाखेरि त्यस पार्टीलाई पनि भविष्यमा लाभ गर्छ भन्ने मलाई लाग्दैन।
भनेपछि सरकारमा बस्नेहरूले, सत्तामा बस्नेहरूले व्यङ्ग्य, समालोचना, आलोचनालाई त्यो चाहिँ सृजनात्मक तवरले त्यो चाहिँ हामीलाई त्यो सुध्रिनुहोस् है भनेर दिएको सन्देश हो भनेर बुझ्न नसक्नुको कारणले गर्दाखेरि यी कठोर कानुनहरू ल्याउन खोजिँदैछ भन्ने कुरा चाहिँ मजाले भन्न सकिन्छ। त्यसो भए
बिल्कुलै भन्न सकिन्छ। र एउटा के पनि हो भने संसारभरि चलेको मान्यता, जो जति ठुलो ठाउँमा पुग्दछ त्यति नै बढी सहिष्णु हुनुपर्दछ, सहनशील हुनुपर्दछ र अरूलाई विश्वास दिएर अरूको माया र सम्मान आर्जन गरेर अगाडि बढ्नु पर्दछ भन्ने एउटा मान्यता नै हो। तर अहिलेको सरकारको चाहिँ त्यो स्थिति देखिएन। सत्तामा पुगेपछि कसैले पनि आफ्नो आलोचना नगरून्, हामीप्रति व्यङ्ग्य नगरून्, हामीले जिस्क्याउने काम नगरून्।
आलोचना सुन्नै नसक्ने,
त्यसो गरेमा यो माध्यमहरूलाई एउटा संसारभरि प्रचलनमा भइरहेको, आज नागरिकका हात हातमा, हरेक नागरिकका हात हातमा पुगिरहेको तपाईँको
प्रविधिलाई अब चाहिँ रोक्ने अथवा प्रविधिबाट विच्छेद गर्ने नियतबाट जुन आएको छ कानुनहरू,
प्रविधिलाई ट्विटर र फेसबुकसम्म भविष्यमा चलाउन नसक्ने स्थिति सिर्जना हुने खालको कानुन जुन निर्माण गरिएको छ, यसले गर्दाखेरि व्यक्ति सत्तामा पुगेपछि सत्ता अन्धो हुन्छ भनेर भनिन्छ, लगभग त्यही उखानलाई चरितार्थ गर्ने काम अहिले हुने गरेको छ।
उत्तर कोरियाको नियति नेपाली नागरिकले भोग्नुपर्ने स्थिति आउन सक्छ भन्नेतर्फ यसले चाहिँ सङ्केत गर्छ।
यताकता अपवादको रूपमा हुन सक्दछ, कसैले आधारहीन कुराहरू पनि भन्न सक्दछ, कहिले झुक्किएर भन्न सक्दछ, कहिले आवेशमा आएर भन्न सक्दछ, तर त्यसका निदानका उपायहरू पनि यसअघि भइसकेको छ। त्यसलाई नियन्त्रण गर्ने प्रेस काउन्सिल छ, अरू संस्थाहरू छ, पत्रकार महासङ्घ छ, त्यस्ताले पनि सञ्चार माध्यमहरूलाई
विद्युतीय कारोबार ऐन छ,
आचार संहिता प्रयोग गर्ने काम गरिरहेको छ र यही सामाजिक सञ्जालहरूलाई पनि नियन्त्रण गर्ने अरू उपायहरू हुन सक्दछन्, सजिलो उपायहरू हुन सक्दछन्। यसअघिकै कानुनहरू पनि, अपराध संहिता सम्बन्धी कानुन पनि बनिसकेको अवस्थामा छ। अब कहिलेकाहीँ त्रुटि एउटा अपवादको रूपमा त जसबाट पनि हुन सक्दछ। स्वयं अहिलेको प्रधानमन्त्रीजीले नै संसदमा प्रतिपक्षप्रति बोलेको त्यो शब्द आपत्तिजनक भयो भनेर सभामुखले नै त्यसलाई संसदको रेकर्डबाट डिलिट गर्नको निमित्त, हटाउनको निमित्त आदेश दिएको तपाईँहरू सबैलाई जानकारी छ।
हजुर,
त्यस कारणले एउटा दुईटा कसैले गल्ती गर्यो भन्दैमा कानुन नै बनाएर सबैको मुख थुन्ने, सबैको हातबाट कलम खोस्ने जस्तो कामहरू गरियो यो नयाँ सूचना प्रविधि विधेयक बनाएर यो झन् अत्यन्त आपत्तिजनक छ, खतरनाक छ र प्रतिगामी छ। र राजाको शासनको समयमा जुन खालको एउटा त्रास उत्पन्न भएको थियो सञ्चारकर्मीहरूमाथि अथवा सूचनाका माध्यमहरूलाई प्रयोगकर्ताहरूमाथि, त्योभन्दा पनि खतरनाक स्थिति उत्पन्न भएको छ। यहाँसम्म कि संविधानले सेन्सरसिपलाई हटाएको यत्रो भइसक्दा पनि अब सञ्चार मन्त्रालय अथवा सरकारले नियुक्त गरेको सूचना प्रविधि विभागको महानिर्देशक जो सहसचिव स्तरको हुन्छ, उसले आइसकेका सम्प्रेषित भइसकेका समाचार अथवा विचार र टिप्पणी हटाउनको लागि अथवा मेट्नको लागि, सच्याउनको लागि मात्रै होइन, उसलाई यसले यो कुरो अब सम्प्रेषण गर्नेवाला छ भन्ने उसलाई लाग्यो भने पनि उसले आदेश दिन सक्दछ, खबरदार यो कुरा तपाईँले सम्प्रेषण गर्न सक्नुहुन्न है भनेर।
मेट्नकै लागि पनि निर्देशन दिन सक्ने।
योभन्दा ठुलो सेन्सरसिप के हुन सक्दछ?
हजुर सर, हामी कार्यक्रमको अन्तमा पुगेका छौँ, हाम्रो निर्धारित समय सिद्धिएको छ।
त्यसैले आजको युगमा
हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद छ तपाईँलाई र यो छलफल चलाउनको निमित्त त्यसको लागि आम नागरिकहरू पनि बढी सचेतता अपनाउनु पर्ने जरुरी छ। यो अधिकार सञ्चारकर्मी मात्रको होइन, नागरिकहरूको अधिकार खोसिने भएको कारणले सचेतता अपनाउनु पर्दछ र गैर जिम्मेदार ढङ्गले काम गर्नेहरूलाई त्यही प्रकारले दण्डित गर्न पनि तयार हुनुपर्दछ।
हवस् आदरणीय श्रोता, आजको बसाइ हामीले सूचना प्रविधि विधेयकको विषयमा कुराकानी गऱ्यौँ र कुराकानीमा जगत नेपाल र हरिहर बिरही दुवैजना पत्रकार हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेँ। भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने प्रतिबद्धताका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।